दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलमा लुम्बिनी लायन्स पनि उपाधि जित्ने लक्ष्यका साथ तयार भएको छ। स्टार विदेशी खेलाडी टिममा जोडिएपछि लुम्बिनी उपाधि दावेदारको सूचीमा देखिएको हो। गत संस्करणमा कमजोर प्रदर्शन गरेका कारण लुम्बिनी यसपालि सचेत देखिन्छ र उसले सोही अनुसार विदेशी कोटाबाट खेलाडी भित्र्याएको छ। एनपीएलको पहिलो सिजनमा लुम्बिनी तालिकाको पुछारमा थियो। उसले लिग चरणको 7 मध्ये 6 मा हार तथा एक खेलमा मात्र जित निकाल्यो। लुम्बिनी यसपालि त्यो खराब नतिजा बिर्सिँदै नयाँ अध्याय लेख्ने योजनामा छ। यसैबीच आजको यस भिडियोमा एनपीएल 2 मा लुम्बिनीको टिम के कति बलियो छ भन्ने बारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert since 2006.
दोस्रो सिजनको एनपीएलका लागि लुम्बिनीको ब्याटिङ लाइनअप गत संस्करण भन्दा केही बलियो बनेको छ। लुम्बिनीमा ओपनिङ ब्याटरको विकल्पमा अस्ट्रेलियाका डार्सी सर्ट, नेपालका सुमित महर्जन र दिलीप नाथ जोडिएका छन्। गत सिजनमा सुमित काठमाडौँ गोर्खास तथा दिलीप पोखरा एभेन्जर्समा थिए। डार्सी भने पहिलोपल्ट एनपीएल खेलिरहेका हुन्। आइपीएल, बीबीएल, सीपीएल जस्ता प्रतिष्ठित लिगको अनुभव हासिल गरिसकेका उनले हालसम्म टी20मा 180 म्याच खेल्दासम्म 39 अर्धशतक र 2 शतकको मद्दतमा करिब 5500 रन बनाएका छन्। डार्सीले अस्ट्रेलियाका लागि 23 टी20आई र 8वटा ओडीआई खेलेका छन्। उनी पार्ट टाइम बलिङ पनि गर्छन्। डार्सीको आगमनपछि लुम्बिनीको शीर्षक्रमको ब्याटिङ बलियो बनेको छ। यसपालि लुम्बिनीले सन्दीप जोरालाई पनि ओपनिङमा प्रयोग गर्न सक्छ। उनले हालै हङकङ सिक्सेसमा यो भूमिकामा रहेर शानदार ब्याटिङ गरेका थिए। सन्दीप र डार्सीले ओपनिङ गरेमा दिलीप र सुमित मध्यक्रमको जिम्मेवारी पाउन सक्छन्। मध्यक्रममा लुम्बिनी बलियो देखिन्छ। उसँग यो भूमिकाका लागि कप्तान रोहित कुमार पौडेल, जेजे स्मिथ, आदिल खान र समीर अली रहेका छन्। गत संस्करणमा मध्यक्रममा रोहितले उत्कृष्ट ब्याटिङ गरेका थिए। उनले 7 खेलमा 2 अर्धशतकको मद्दतमा 279 रन बनाए। यसपालि पनि रोहित सोही प्रदर्शन दोहोर्याउँदै लुम्बिनीलाई उपाधि दिलाउन पूरा कोसिस गर्नेछन्। लुम्बिनीसँग तल्लो क्रमको ब्याटिङका लागि भने पर्याप्त विकल्प छैन। उसँग यो भूमिकाका लागि अफगानिस्तानका स्टार अलराउन्डर गुलबदिन नाइब रहेका छन्। उनी पहिलो पटक एनपीएल खेल्न लागेका हुन्। गत सिजनमा लुम्बिनीका लागि तल्लो क्रममा विवेक कुमार यादवले उत्कृष्ट ब्याटिङ गरेका थिए। यसपालि भने उनले चोटका कारण एनपीएल गुमाउनेछन्। एनपीएलको दोस्रो सिजनमा लुम्बिनीसँग ब्याटर भन्दा बलरको विकल्प धेरै छन्। यसपालि लुम्बिनीसँग फास्ट बलरको रूपमा दिनेश अधिकारी, विशाल पटेल, दुर्गेश गुप्ता, थोमस ड्राका, गुलबदिन नाइब, रुबेन टर्पलम्यान र जेजे स्मिथ रहेका छन्। यस्तै एनपीएल 2025मा लुम्बिनीको स्पिन विभागको जिम्मेवारी शेर मल्ल, अभिशेष गौतम र तिलकराज भण्डारीले सम्हाल्नेछन्। यस्तै डार्सी सर्ट र कप्तान रोहित कुमार पौडेल पनि पार्ट टाइम बलिङ गर्छन्। गत संस्करणमा रोहितले 6 इनिङमा 5.63 को उत्कृष्ट इकोनोमीमा 8 विकेट लिएका थिए। टियुको पिच स्पिन अनुकूल भएकाले यसपल्ट पनि उनले केही ओभर बलिङ गर्नेछन्। यसरी हेर्दा लुम्बिनी बलिङमा युवा खेलाडीमा निर्भर देखिन्छ। ब्याटिङतर्फ उसको शीर्षक्रम र मध्यक्रम बलियो छ। यसपालि लुम्बिनी गत सिजनको गल्तीमा सुधार गर्दै नयाँ रणनीतिका साथ मैदान उत्रने तयारीमा छ। उसले जारी संस्करणको पहिलो खेलमा बिहिबार चितवन राइनोजको सामना गर्नेछ।